म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ। नेपालमा 97 सालका 4जना शहीद बाहेक अरू शहीदहरूलाई वास्तविक अर्थमा शहीद भनेर त्यसरी सम्मान गर्न सकिएको थिएन। ज्ञात शहीदहरूमध्ये मैले कमसेकम 72 साल माघ 19 गते, 21 सालमा सेन्ट्रल जेलमा राखेर त्यहीँ मृत्युदण्ड दिएका दुर्गानन्द झादेखि 29 सालमा मारिएका झापा आन्दोलनका शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण श्रेष्ठ, नारायण दाहालहरू समेत 35 सालमा मारिएका अरू क्याप्टन यज्ञबहादुर र भीमनारायण श्रेष्ठ, त्यसै गरी नखु जेलबाट निकालेर मारिएका 4जना ओखलढुङ्गाको काण्डका भनिएका शहीदहरू लगायत आफ्नो जीवन देशका लागि, लोकतन्त्रका लागि दिने शहीदहरूलाई शहीदको सम्मान दिएको थियो। र वास्तवमा हामीले शहीदको योगदान र बलिदानलाई बिर्सनु हुँदैन, उहाँहरूलाई आफ्नो प्रेरणाको रूपमा लिनुपर्छ। र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू म स्मरण गराउन चाहन्छु। मेरो नेतृत्वमा सरकार बनेपछि नै तत्सम्बन्धमा कानुन पारित भएको छ। त्यसपछि नै हामी जस्तो मानसिकता र मनस्थितिमा छौँ, त्यस्तो स्थितिमा पनि हामीले अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी, खोजबिन सम्बन्धी आयोग, यी आयोगहरू गठन गरेका छौँ र आयोगहरूले काम थालिसकेका छन्। र यसरी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गामा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको कुरा व्यवहारले पनि देखाएको छ। संविधानले निर्देशन गरे बमोजिम शहीदहरू, बेपत्ता र द्वन्द्व पीडितहरूको योगदान र बलिदानलाई सम्मान र कदर गर्ने विषयमा सरकार स्पष्ट छ र दृढ पनि छ। पीडितलाई न्याय दिने विषयमा सरकार अत्यन्त जिम्मेवार र संवेदनशील छ। द्वन्द्व पीडितहरूसँग हामी विभिन्न तहमा निरन्तर छलफलमै छौँ।